आहा गर्दा अलङ्कार बुझ्नु पर्यो।
हजुर।
अदालतले के गर्यो भनेदेखि एउटा मानवको पक्षमा निर्णय दियो, बाहिरै बसेर पनि तपाईँ मुद्दा लड्नु पाउनुहुन्छ भने। मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि पक्राउ पर्नुभन्दा अगाडि नै भनेको थिएँ। फेरि उनी पक्राउ पर्छन्, हिरासतमा बस्छन्, तर जेल जानु पर्दैन।
हजुर। तर जेल।
कविता गौतमले कति राम्रो कुरा गर्दै हुन्थ्यो, मैले त्यो लाइभ हेरेँ। 65 लाख भनेको दह्रो धरौटी हालेको है। केपी बाले चन्दा त्यहाँ अरबमा लिन हुने त्यो के अरे पार्टी कार्यालय बनाउन, उसले चुनाव लड्न चन्दा लिन किन नलिने भाइ? यी सबै कुराहरूलाई मैले विवेक प्रयोग गरेको आफ्नो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँले अगाडिदेखि नै भन्दै आउनुभएको थियो महेशजी, रवि लामिछाने जेल जाँदैनन्, उनी हिरासत मुक्त चाहिँ 90 दिनपछि हुन्छन्, तपाईँले लेखेर राख्नुहोला भन्नुभएको थियो। डाक्टर साहब, ठ्याक्कै मेल खायो आज, अनि हामी पनि तपाईँको अन्तर्वार्ता लिन नआइरहन सकेनौँ। तपाईँले के आधारमा भन्दै हुनुहुन्थ्यो आज रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ?
अब हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि पक्राउ पर्नुभन्दा अगाडि नै भनेको थिएँ। फेरि उनी पक्राउ पर्छन्, हिरासतमा बस्छन्, तर जेल जानु पर्दैन।
हजुर। तर जेल।
किनभनेदेखि तपाईँलाई बताइदिन्छु कि योभन्दा अगाडि पनि मैले फेरि उनको तपाईँ त्यतिखेर त आउनुभएको थिएन, भेटभाट थिएन, तर अरूलाई सोध्नु होला, भिडियो पुरानो हेर्नु होला।
हजुर।
उनी गृहमन्त्री पहिलोपटक हुँदा उनको गृहमन्त्री पद 30 दिनमा एक महिनामा चैट हुन्छ भनेको थिएँ मैले। 30 दिन भने एक महिनामा चैट हुन्छ भनेको थिएँ, 32 दिनमै भयो। हेर्नुहोस्, अब मुखमा सरस्वतीको बास भएको भन्ने कि
कहाँबाट आउँछ सूचना? डाक्टर साहबले कहाँबाट सूचना सङ्कलन गर्नुहुन्छ?
हो। नेपालको निर्णय प्रक्रियाहरू तपाईँ हेर्नुभयो भने निर्णय प्रक्रियाहरू यसो पहिलेदेखि हेर्नुहोस् क्या। किनभने तपाईँले जतिसुकै बढी पैसा खाए पनि धरौटी एकदम न्यूनतम राखिदिन्छ। त्यहाँ यहाँ धेरै धरौटी 65 लाख भनेको दह्रो धरौटी हालेको है। तर जे भए पनि 65 लाख भनेको त एकपल्ट सिटी फुक्ने बित्तिकै विश्वबाट जम्मा भइहाल्छ, आइहाल्छ। जेल पर्नु परेन, जुन मैले भनेको कुरा पुरा भयो।
हजुर।
यसको कारण के हो भनेदेखि तपाईँलाई बताइदिन्छु। मैले पहिले पनि भनेको थिएँ कि जेल किन हालिन्छ त? जेल भरेर हुन्छ। म त जेलमा गएर हेरेको छु क्या, जेलका मान्छेहरूको आवाज सुनेको छु। सीके राउतले जेलको डेमोक्रेसीको बारेमा पछि बोल्छु भनेर त्यो वार्ता गर्दा प्रधानमन्त्रीसँग बस्दाखेरि बोलेका छन् क्या।
हजुर।
जेलभित्रको डेमोक्रेसी छ त, जेलको त रिपोर्टिङ गरेको छु क्या मैले पहिले। हेर्नु है, जेलको अभद्र व्यवहार, जेलभित्र लग्ने किन, जेलमा काम गर्नेहरू उनीहरूको अनुभव सुन्दाखेरि के लाग्यो मैले भनेदेखि नि, जेलमा हाल्नुपर्ने दुईवटा कारण हुन्छ, कि ऊ भाग्छ कि ऊ बाहिर निक्ल्यो भने उसले प्रमाणहरू नष्ट गर्न सक्छ भन्ने स्थिति आयो भने।
हजुर।
एउटा उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छे देशै छोडेर भाग्छ भन्ने कुरा मैले कुनै पनि हालतमा रविको मान बनाऊ। किनभनेदेखि तपाईँलाई मैले के, रवि दोषी हुन्, तर रविको दोष र अरूसँग तुलना गर्दा चाहिँ उसको दोष चाहिँ हात्तीको मुखमा जिरा हो नि त म भन्थेँ नि त।
हजुर।
दोषी त निर्दोष चाहिँ होइनन्, तर उनको दोष अरू हात्ती बराबरको दोषको उसको जिरा थोरै थोरै छ। अनि थोरै भएकोलाई तपाईँले थुन्न मिल्छ, किन ऊ भाग्दैनन्, उसले भाग्ने कुनै अवस्था छैन एउटा। दोस्रो, उनी निक्लेपछि प्रमाण नष्ट गर्लान् भन्ने कुरा छैन कि 90-90 दिन लगाएर खोजेको छ प्रहरीले, सबै त्यो निचोर्दा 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 भन्नु न, त्यो झिँगाको खुट्टामा लागेको घिउ समेत निचोरेर सबै लगेर प्रस्तुत गरेको छ।
हजुर।
बिचरा प्रहरी, बाबा प्रधानमन्त्रीजी अब योभन्दा बढी म सक्दैन, हामी कहाँबाट ल्याउनु, अति लेखिदिएको हामीले योभन्दा अब हामी सक्दैन भनेर घुँडा टेकेर भन्यो होला नि बिचराहरूले। त्यसो भनेपछि मैले के भनेको नि, खबरदार नजिर छ पहिले पहिले। तपाईँले हिजोको हेर्नुहोस् न, हिजोकै नजिर एकजना एमालेको नजिकको मान्छेलाई त्यही दिन हाजिर हुन आए, 10,000 10 लाख धरौटी छोडिदियो।
हजुर। हो हो, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई हिजो नै बयान लियो, थुनचेक बहस गरियो, हिजै 10 लाख धरोटीमा रिहा गरियो।
मऱ्यो दिएको भने कस्तो प्लानिङ वेमा भयो नि त। मैले के भने यस्तो नेपालमा धेरै नजिरहरू 100वटा नजिर देखाउन सकिन्छ यस्तो। अनि त्यस्तो नजिर हेरिसक्यो, किन नेपालमा नजिर काम लाग्छ क्या।
हजुर।
हाम्रो न्यायाधीश जो हुन्छ, के अरे कान्छो उमेरको न्यायाधीश भन्ने जुन हुनुहुन्थ्यो त्यहाँको, उहाँको उहाँले पनि त त्यही नजिरहरू पढेर आउनुभएको।
नितिज राई, नितिज राई।
आखिर पढ्न त त्यही पढाइ हुन्छ, नजिरको पढाइ हुन्छ। हेर्नुहोस्, वकिलहरू नजिरको बारेमा बहस गर्छन् हेर्नुहोस्।
हजुर।
त्यसै भएकोले यस्तै बहस हुन्छ। 21 सिट छ, फेरि 21 सिटको गुलामी गर्छन् मान्छेले फेरि। त्यसै भएकोले उनी हिरासतमा मात्रै हुन्छन्, जेल जाने गरी निर्णय गर्दैनन्, हुँदैन भनेको थिएँ। मेरो कुरा सुनेर गर्नुभएको होइन, फेरि न्यायाधीशहरूले डकुमेन्ट हेर्नुभएको, तर त्यो डकुमेन्ट कस्तो आउँछ भन्ने कुरा हामीलाई चाहिँ भाव पाउँछ क्या त्यो रे, त्यसको हुन्छ नि, त्यसको रे, त्यसको चाहिँ उसले गरेको गतिविधिहरू। मैले भन्छु अरब अरब खानेहरू यहाँ ठाटले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री भएर बसिरहेछन् होइन, भन्ने विभिन्न पदहरूमा बसेको मन्त्रीहरू देखेछौँ हामीले।
हजुर।
पञ्चायतकालदेखि अहिलेसम्मको धेरै मन्त्रीहरूको चप्पल पड्काएर काठमाडौँ आउने मान्छेहरू पछि केही दिन मन्त्री हुने बित्तिकै कहाँ कुन स्थितिमा पुगेछ थाहा छ सबै। त्यसो भएपछि बिचार रविले त पैसा आयो अरे, रविको ल आयो 20-25 करोड 27 करोड कति आयो अरे, ल आयो, त्यसै अनुसार गयो।
हजुर।
अहिले कहाँ छ खातामा? चुनावमा खर्च गयो नि, चुनावमा खर्च गर्नु पऱ्यो, त्यत्रो उ गर्नु पऱ्यो। त्यो कसैले चन्दा दियो, उसले भ्रष्टाचार गरेर कमाएको पैसा त होइन चन्दा, तर चन्दा लिने पनि लिगल रूपमा लिनुपर्छ भन्दाखेरि केपी बाले चन्दा त्यहाँ अरबमा लिन हुने त्यो के अरे पार्टी कार्यालय बनाउन, उसले चुनाव लड्न चन्दा लिन किन नलिने भाइ? यी सबै कुराहरूलाई मैले विवेक प्रयोग गरेको आफ्नो।
हजुर।
त्यसैले मैले तपाईँलाई भनेको थिएँ कि उनी हिरासत चाहिँ पर्छन्। अझ मैले तपाईँलाई अर्को थप
उनलाई पक्राउ गरिन्छ, हिरासत पनि पर्छन्, तर जेल जाँदैनन् भन्नुभयो।
जेल जाँदैनन् भनेको थिएँ मैले। यो कुरा तपाईँलाई, यो चाहिँ फिल्म हो एउटा, व्यङ्ग्य गरेर तपाईँलाई भनेको जिस्केर कहिलेकाहीँ भन्थेँ, कैलाश सिरोहीको याद गरिदिन्थेँ म तपाईँलाई। कैलाश सिरोही जुन जुन सिरियल भएको त्यस्तै गरी हुन्छ। यसो कथा चाहिँ कहिलेकाहीँ स्क्रिप्ट लेख्नेले तलमाथि गरिदिन सक्छ, तर त्यसको दृष्टि त्यही हो।
रवि लामिछानेको स्क्रिप्ट त अलि लम्बाइ हो नि, कैलाश रुयाको हेरी रवि लामिछानेको स्क्रिप्ट अलि लम्बी डाक्टर साहब।
यसो गुन्डालाई पहिले गुन्डाले अलिकति मात्रै कुट्छ हिरोलाई, पछि हिरोले त कसरी कुट्छ नि थाहा छ नि तपाईँलाई। फिल्ममा त्यही हेर्नु न, गुन्डाले अलिकति जुन अप्ठ्यारो पारेको हुन्छ नि त्योभन्दा बढी हिरोले गर्छ नि त। जहाँ त स्क्रिप्ट त्यही हो क्या, तपाईँले हेर्नु स्क्रिप्ट लेख्ने बेलामा के भने त्यतिखेर रवि भयो स्क्रिप्ट लेख्ने मात्रै, तर यहाँ त के हो भने सबै भयो क्या यहाँ ग्याङ, पुरै ग्याङ चाहिँ डिजाइन भयो। अनिखेर स्क्रिप्ट लेख्दाखेरि अझै लैजा अझै लैजा गर्दै गर्दै एउटा थपे, त्यसो तिनवटा ह्याट्रिक गरेको हो नि मुद्दा त। मुद्दा पनि ह्याट्रिक एकै ठाउँ बस्दा बस्दा एउटा थियो, अर्को थप्यो, अर्को थप्यो, त्यस पछाडि आएर एक ठाउँ मात्रै होइन धेरै दिन राख्नुपर्छ भनेर यो जिल्ला त्यो जिल्ला त्यो जिल्ला गरेर तपाईँले हेर्नुभयो भने कतिवटा जिल्ला त भन्दाखेरि 5वटा जिल्ला छ।
हजुर हो।
अब तर सबभन्दा ठुलो कुरा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त्यो कास्कीमा चलेको थियो र सहकारीको तिनटै मुद्दा। त्यसो भएपछि तपाईँले के भने सहकारीको भन्दा सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणमा फस्छन् कि भन्ने डर थियो। तर मलाई के थाहा थियो भने मैले तपाईँलाई भन्दाखेरि सङ्गठित अपराध भन्ने बित्तिकै जब त्यो सूर्य थापाको उसले बनायो नि सङ्गठित अपराध कुरा ल्यायो नि त, अनि मैले यसो हेरेँ अन्तर्राष्ट्रिय नियम हेरेँ के, अन्तर्राष्ट्रिय नियम हेरेँ के छ भने सङ्गठित अपराध गर्ने खालको पैसा उसले लिएको होइन त्यो, त्यसलाई चाहिँ सङ्गठित अपराध भन्नु मिल्दैन थियो क्या। यो त हाम्रो नेपालमा के छ भने कपी पेस्ट गर्दै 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 अनि त्यो कानुन चाहिँ लुज बनाएको मात्रै हो त्यो के अरे ऊ खालको। तर अन्तर्राष्ट्रिय रूपमा सङ्गठित अपराध गर्ने भनेको त त्यो अपराधका पैसाहरूलाई चलखेल गर्ने हो के, अपराधबाट कमाएको पैसाले, बिचराले अपराधबाट कमाएको पैसा त होइन, 6 लाख तलब खाएका हो नि परिश्रम गरेर।
हजुर। हजुर।
अहिले विश्वमा सबभन्दा धेरै तलब खाने मान्छेको नाउँ हिजो भर्खर आइरहेको थियो, त्यो हेरेर त उनको फेरि त्यो 6 लाख त केही होइन नि त। नेपालको दाँजोमा तलब बढी हो, तर विश्वको हेर्दाखेरि त अमेरिकाबाट रिटायर भएर आएका मान्छेहरूको तलब त अलिक बढी नै हुने भयो, त्यसले गर्दा तलबमा पनि मलाई चिन्ता भएन।
हजुर। हजुर।
यी सबै कुरा हेरेर सङ्गठित अपराध पनि फस्दैनन्।
हजुर।
सम्पत्ति शुद्धिकरण त पैसै सकिसक्यो, 7 लाख मात्रै बाँकी छ भन्छन् खातामा फेरि होइन, आयो गयो खायो रमायो गयो भने उसले जति आयो त्यसै किसिमले खर्च गरे। अथवा त्यो हस्पिटल त बनायो नि कम्तीमा कालीकोटमा होइन, केही राजकोटमा, कालीकोटको राजकोटमा अनि बनाए।
हजुर। राजकोटमा।
त्यसो भएपछि के देख्यो भनेदेखि हट अरू एमालेका, काङ्ग्रेसका, राप्रपाका अरू अरू नेताहरू जुन पुराना नेताहरूले खाएर त्यो उडुसले मान्छेको रगत चुसेर चुसेर ठुलो भएर लट्ठ भएर बसिरहेको छन् हेर्नुहोस् यहाँनिर। अनि बिचरा ऊ त भर्खर मैले तपाईँलाई टिना हिरो भन्थेँ, यो टिना हिरोले अलिक बुद्धि पुर्याएन, पत्रकारिता गर्न थाले, राजनीति प्योर राजनीति गरेन। राजनीतिमा के हुन्छ भने नि जतिसुकै विपक्षी भयो नि तपाईँले त्यसलाई संरक्षण गरेर राख्नुपर्छ क्या, कुनै बेला काम लाग्छ राजनीतिको, कुनै के पुछेको टालो पनि काम लाग्छ भन्छ नि मान्छेले, त्यस्तै राजनीतिमा काम लाग्थ्यो। तर उसले के गरे, के के नपाउनेले केरा पायो, के अरे बोक्रे सुद्धा खायो भन्छ नि मान्छेले। म त त्यसलाई के भन्छु, हाम्रो एकजना उसले भन्नुहुन्थ्यो नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भने स्टाइलले उसले चाहिँ के गर्यो भनेदेखि गृहमन्त्री हुँदा के के नहुन्छ जस्तो गरेर उसलाई पनि पक्रिनु खोज्यो, उता पनि गर्न खोज्यो, फाइल खोलिदिन्छु भनेर धम्की दिए, के गरे, तिमी त्यहाँ छौ भने ट्रेस भइसक्यो भनेर हल्ला गरे, हेर्नु त त्यो केटाकेटीपना गरे। यी सबै कुराले गर्दा यिनी यस्ता मान्छे चाहिँ थुना पर्छन्।
हजुर।
किनभने गृहमन्त्रीको ग्राभिटी हुनुपर्छ, ग्राभिटी चाहिँ उनको भएन क्या। उनलाई टिना हिरोमै ठिक हुने खालको मान्छे व्यक्तित्व त्यस्तो क्या। मैले चाहिँ त्यो मान्छेको मासले गर्दा भयो, तर उनलाई पत्रकारितामा चाहिँ सुहायो, तर उनलाई राजनीतिमा सुहाएन।
हजुर।
हेर्नुहोस् है, त्यो नसुहाएको कारणले गर्दाखेरि यिनी कुन दिन झाकिन्छन् भनेको थिएँ, अनि यिनी हिरासतमा पर्छन् भनेको थिएँ। तर हिरासतमा परे 21 सिट त छ, जनताको भोट छ, मत छ, जनता माससँगै छ। तपाईँ थाहा छ मोहन वैद्यको स्थितिमा प्रचण्ड गइदिएको भयो नि, अस्ति नै जेल परिसकेको थियो प्रचण्ड। तर प्रचण्डलाई पनि हिम्मत गर्न सक्दैन, किनभने पोलिटिकल गेम न हो।
हजुर।
हो, त्यसो भएपछि तपाईँले उनको 21 सिटको गुलामी पनि एउटा हो भन्ने पहिले भनेको थिएँ। त्यसले गर्दाखेरि उनी रिहाई अब प्रक्रिया त हो त्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताले पनि खुसी व्यक्त गरेका छन्, उनीहरूको वकिलहरूले पनि खुसी।
होइन, आज त रासोपाका धेरै नेताहरू कास्की पुगेका छन्, त्यहाँ अहिले विशाल चाहिँ खुसियाली मनाइएको छ। रवि लामिछानेको हकमा सबैले आफ्ना धारणा व्यक्त गरेका छन्। आज त पोखरा उल्लासमय भएको छ नि डाक्टर साहब।
होइन, त्यो त जानुपर्छ नि। अब तपाईँ के भने अभिभावक, उनीहरूको पार्टीको अभिभावक हो, त्यो जानुमा आपत्ति होइन। कति राम्रो सोभिता गौतमले कति राम्रो कुरा गर्दै हुन्थ्यो, मैले त्यो लाइभ हेरेँ।
हजुर, उहाँले त पक्षमा आफूले बहस पनि गर्नुभएको हो नि रवि लामिछानेको पक्षमा।
मैले त्यही त बहस गर्नुभयो, किनभने आफै वकिल भए पनि गर्नुभयो, गर्न पाइन्छ। तर मैले के देखेको छु भनेदेखि केही न केही गल्ती चाहिँ छ है, त्यो गल्ती चाहिँ सुधार्न लाउनुहोस्। छुटेर आइसकेपछि के गरेको रविजी तपाईँले यस्तो कुरा गरेर भयो, सधैँ तपाईँलाई कति काँधमा बोकेर हिँड्न सकिन्छ, कुनै दिन कहाँ कुनै मुद्दा कहाँ पुगेर झ्यास्स हुन्छ। त्यसले तपाईँ अब क्लिन चिट भएर बस्नुहोस्, अथवा तपाईँ गणेशमान सिंह भएर सर्वोच्च नेता भएर बस्नुहोस्, संस्थापक अध्यक्ष भएर बस्नुहोस्, अधिवेशन अर्कालाई कसलाई बनाउनुहोस्, बागडोर हाल्नुहोस्, प्रधानमन्त्री बन्ने मौका आयो भने बन्नुहोस्, पार्टी चाहिँ तपाईँ नचलाउनुहोस्, पार्टी चलाउनु चाहिँ हामीलाई जिम्मा लाउनुहोस् भनेर
तर रासोपा त रवि लामिछाने बिना नुन बिनाको तरकारी भयो भन्ने चर्चा छ डाक्टर साहब।
होइन। त्यस्तो रवि, त्यो त रवि लामिछाने
रवि बिना चाहिँ पार्टी खल्लो भयो, अब कसरी सञ्चालन होला भन्ने समयका चिन्ताहरू लिएको पाइन्छ।
होइन। सोभिता सुन्नुहोस्, सोभिता त्यसमा कम छिन्, त्यहाँ त 101, त्यहाँ त तपाईँ 3जना महिला नै त्यहाँनिर, सुमना श्रेष्ठ कम छिन्, अर्को एउटा त्यो हाम्रो यहाँ डाक्टर यहाँको हाम्रो क्षेत्र यो क्षेत्र हो ललितपुरको होइन, तोसीमा कार्की, महिला त त्यस्तै एक्टिभ छन्, उनीहरूको संसदमा बोलेका कुराहरू, त्यहाँ भाषण गरेको कुरा हेर्दाखेरि के देखिन्छ भने नि कोही किसी से कम नहीं भन्ने हुन्छ नि, त्यस्तो छ उनीहरूको।
तोसीमा कार्की।
त्यसैले गर्दाखेरि जसलाई नेतृत्व दिए पनि हुन्छ, नेतृत्वलाई लुछाचुँडी नगर्नुहोस्, मान्छेलाई समेट्नुहोस्। नेपाली काङ्ग्रेसले तपाईँले हेर्नुभयो नि, नेपाली काङ्ग्रेस बिपीलाई समेट्यो नि अस्ति भर्खर, थाहा पाउनुभएको छ नि त, पार्टीलाई नै आफ्नो समाहित गर्यो, उसले गर्यो। यो सबै के भइरहेको छ त भन्दाखेरि हेर्दाखेरि तपाईँले रविले पनि अब एक स्टेप पछाडि सरेर, किनभने त्यहाँ पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि अथवा प्रधानमन्त्री हुनको लागि एक्लै तपाईँको पार्टीले प्रधानमन्त्री तपाईँ हुन सक्नुहुन्न, यो कुरा ग्यारेन्टी गर्नुहोस्।
हजुर।
त्यो गठबन्धनले उसले पनि सहयोग गर्ने, उसले पनि सहयोग गर्ने अवस्थामा तपाईँ हुने हो। त्यसको लागि चाहिँ जुन केसमा अन्तर्राष्ट्रिय निकायहरूको आशीर्वाद पाएका मान्छेहरूमाथि तपाईँ लाग्न खोज्नुहुन्छ नि, तपाईँलाई नै फु गरेर उडाइदिन्छन्, फेरि फु गरेर उडाइदिन्छन् त्यहाँ, फेरि हेर्नुहोस् त्यो हुन्छ। त्यो चाहिँ ख्याल गर्ने, आफू उड्ने गरी हामी पत्रकारिता गर्नलाई म के भन्छु, आफ्नो ज्यान जाने गरी पत्रकारिता, म पढाउन जान्छु पत्रकारिता, धेरै मान्छे मैले पढाएको कम्तीमा पनि 5-6 हजार मान्छे भइसक्यो जोड्ने हो भने पढाएको पत्रकारिता, हेर्नुहोस् है।
हजुर।
तर म के भन्छु भने पत्रकारिता त गर्नुहोस्, तर आफ्नो ज्यान जाने गरी पत्रकारिता नगर्नुहोस्। ज्यान बाँच्यो भने धेरै पत्रकारिता गर्नु पाइन्छ, किन नेपाल अलिक खराब देश हो क्या त्यो त्यस मामलामा। अनि त्यसो भएपछि दक्षिण एसियामै त्यस्तो अवस्थाहरू छ, पत्रकारहरूलाई दुःख छ। अनि त्यसो भएपछि तपाईँले के भने त्यस्तै हो, रविले पनि के गर्नुपर्ने, राजनीति गर्दै हुनुहुन्छ। राजनीति गर्दा के भने कहिलेकाहीँ कुटनीति पनि गर्नुपर्छ।
हजुर। डाक्टर साहब, रवि लामिछाने त अब 65 लाख धरोटीमा जुन छाड्नको लागि आदेश दिएको छ कास्की जिल्ला अदालतले, अब उहाँ त झन् शक्तिशाली भएर आउनुभयो, अब झन् रासोपा अझ बढी शक्तिशाली हुने भयो। अब यही नजिरलाई हेरेर अन्य अदालतबाट पनि उहाँले उन्मुक्ति पाउनुहुन्छ भन्ने चर्चा छ। अब यहाँ तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस्
उहाँको रिहाईसँगै अब रासोपा बलियो भयो, 84मा अब रासोपाले अन्य दलहरूलाई चाहिँ राम्रो जनमत लिएर आउँछ, काट्छ, अन्य पार्टीको मत काट्छ भन्ने चर्चा छ।
सुन्नु, त्यो कुरा चाहिँ हो, तर तपाईँले के भन्नु भने अदालतले धरोटीमा पो छोड्नु, बाहिर बसेर मुद्दा लड्नु भनेको उहाँले आफैले भन्नुभएको छ न्यायाधीशलाई, आज बयान धेरै भाइरल भयो, मान्छेले भने कि म प्रत्येक पटक तारिकमा आउँदाखेरि केही न केही प्रगति भएको रिपोर्ट लिएर आउँछु न्यायाधीशज्यू, के अरे श्रीमानज्यू, मलाई चाहिँ तारिकमा बाहिरै बसेर मुद्दा लड्नु दिनुहोस्, सहकारी पीडितहरूको पैसा पनि म उपलब्ध गराउने खालको अभियानमा लाग्छु भन्नुभएको छ है। अब त्यो उहाँ लागेर सबैलाई फिर्ता गराउन सक्नुभयो भने त 5वटा जिल्लाको मुद्दाबाट उहाँले मुक्ति पाउनुहुन्छ। नत्रमा के हुन्छ भनेदेखि सबै ठाउँमा तपाईँ तारिकमा छोडे पनि मुद्दा चलिरहेको हुन्छ। अनि फेरि राजनीतिक असहज स्थिति आयो भने, किन मुद्दा त एक वर्षमा पनि टुङ्गिनेवाला छैन, हेर्नुहोस् यहाँ 5 महिना पनि टुङ्गिँदैन, मुद्दा त 2-3 वर्ष 4 वर्षमा जान सक्छ। कुनै पनि बेला राजनीतिक स्थिति फेरि नाजुक भयो भने त्यो मुद्दा फेरि के हुन्छ भने अग्राधिकारमा राखेर पटापट निर्णय गरेर फेरि जे पनि हुनसक्छ। नेपाल हो, हेर्नुहोस् है, नेपाल हो, मुद्दाको नौसिङ हुन्छ फेरि है, मुद्दाको नौसिङ हुन्छ, नेपाल हो। त्यसैले गर्दाखेरि अब मैले जितेँ भनेर धौडे छुट्ने बित्तिकै जितेको उत्सव चाहिँ अर्ध जिताइ मात्रै हो, आधा जिताइ मात्रै हो। भनेपछि सोभिता गौतमले राम्रो छ भनेछ, यो जिताइ हाम्रो, अथवा तपाईँले झाजीले राम्रो कुरा गर्नुभएको छ, यो जिताइ चाहिँ हाम्रो जितको लागि प्रक्रियामा प्रवेश गर्यो, जितको लागि हामी प्रक्रियामा प्रवेश गऱ्यो भने उहाँहरूले भनिरहनु भएको छ।
हजुर।
अनि हामीले कसरी पुरा पूर्ण जित्नुभयो भन्ने, अदालतले त न्याय दियो, तपाईँ बाहिरै बसेर लड्नुहोस् भनेर। अब त्यसलाई अब उहाँले सदुपयोग गरेर अदालतसँग गरेको वचनहरू जुन छ त्यो वचनहरूलाई व्यवहारमा देखाएर जनतासँग हामीलाई त के चाहिएको छ, रविलाई थुन्नुभन्दा पहिलो ग्राह्यता जसको पैसा बुडेको छ त्यसको पैसा फिर्ता चाहिएको छ क्या।
हजुर।
सुकेका ओठहरू जुन भएको छन् मान्छेहरूको, बिरामी सहकारीमा राखेको पैसा नपाएर उपचार गर्न लिन नपाएर उपचार गर्न के अरे अपरेसनको पैसा दिन नपाएर मरेको मान्छेहरू छन् यहाँनिर होइन। तपाईँले हेर्नुभयो भने यो सबै घटना दर्दनाक स्थिति छ क्या, मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसैले रविलाई थुन्नु र छोड्नुभन्दा ठुलो कुरा के हो भनेदेखि त्यो राजनीति गर्नेहरूलाई होला ठुलो कुरा छोड्नु थुन्नु भन्ने कुरा, तर हामी आम पब्लिकहरूलाई अथवा भुइँ मान्छेहरूको कुरा सुन्ने हामी जस्तो व्यक्तित्वहरूलाई चाहिँ त्यो 50 लाख सहकारी पीडितहरूको जुन पैसा जो बालुवामा पानी हाले जस्तो भएर खतम भएको छ, त्यो पैसा छिटो फिर्ता ल्याउनु पर्छ।
हजुर।
सर्पको खुट्टा सर्पले देख्छ, रविले जीवी राईको खुट्टालाई चिन्छन् नजिकबाट, किन सङ्गत गरेका छन्, कहाँ बस्छन्, कस्तो स्वभाव छ, यिनले छिटो पक्रेर ल्याउन सक्छन्। छिटो किन उसलाई जसरी पक्रेर ल्याएर उसलाई त्यहाँ गएर पैसा तिर्न लागेपछि उनलाई पनि मुक्त के अरे हुन्छ जनता। किन चाहे जीबीलाई त राजनीति गर्नु छैन, तर रविलाई त राजनीति गरेर प्रधानमन्त्री हुनु छ। अनि त्यसो भएपछि त त्यो 50 लाख भोट कम होइन नि, त्यसको पक्षमा न्याय दिने गरी उनीहरूको पैसा असुल गराउन सक्यो भने त्यो 50 लाख भोट आयो भने त के हुन्छ, प्रधानमन्त्री भएन स्योर। 50मा आधै 25 लाख मात्रै आयो भने प्रधानमन्त्री हुनसक्छ। त्यसो गर्दाखेरि अब रविले के गर्नु पर्यो भनेदेखि अर्जुन दृष्टि लगाएर बाहिर आइसकेपछि अर्जुन दृष्टि लगाएर सहकारी पीडितको पैसा कसरी उपलब्ध गराउन सकिन्छ त्यसतर्फ ध्यान दिनु पर्यो। अनि तपाईँको यो 65 पनि फिर्ता, धौडी पैसा त हो, जफत हुँदैन नि त, पैसा फिर्ता हुन्छ जित्नु मुद्दा जित्यो भने त।
हजुर।
अनि सबैले पैसा फिर्ता पाइसकेपछि जसले जसले तपाईँको विरुद्धमा अहिले मुद्दा हालेका छन् तिनीहरूले पैसा पाइसकेपछि तपाईँकै नेतृत्वमा, तपाईँकै पार्टीको नेतृत्वमा हामीले पैसा फिर्ता पाएको, यी प्रचण्ड त गफ मात्रै दिने रहेछन्, यी केपी बा त गफ मात्रै दिने रहेछन्, यी शेरबहादुर बा त गफ मात्रै दिने रहेछन् भन्ने उनीहरूलाई फिल भयो भने सबैले मुद्दा फिर्ता लिन जान्छन्, फेरि आफै मुद्दै फिर्ता लिइदिन्छन् नि।
हजुर। हजुर।
अनि त्यसो भए त अर्कै संसार भइहाल्छ नि, राम राज्य सुरु हुन्छ।
हजुर। र साहब, अब चर्चा के भएको थियो भने सत्ता पक्षले यदि रवि लामिछानेलाई सिद्धाउन चाहेको हो भने, प्रतिशोध साधेको हो भने न्यायालयलाई सुरक्षा संयन्त्रलाई पनि आफ्नो हातमा लिएर त्यो खालको फैसला पनि आउन सक्छ भन्ने चर्चा थियो। तर आजको फैसलाले न्याय मरेको रहेनछ भनेर राजसभाका कार्यकर्ता, नेताहरू, शुभेच्छुकहरूले भन्दैछन्। त्यस्तो लाग्छ डाक्टर साहब तपाईँलाई पनि?
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको मुखमा बुझो लाग्यो, जे पाए त्यो गफ दिएर हिँड्थ्यो क्या उनीहरूले। त्यो केपी ओलीले भने जस्तो वासिङ मेसिनमा 3 पल्ट धोएर गफ गर्छन् भने जस्तै ठ्याक्कै त्यस्तै गफ गरेको त रहेछन्। आखिरीमा प्रभावित गरेको रहेछ त, अदालतलाई प्रभावित गरेको रहेछ त, अथवा प्रहरीलाई प्रभावित गरेको रहेछ त, आखिर न्याय त पाए त। अब अदालत कानुनै थियो 90 दिन, मैले तपाईँलाई भन्थेँ नि कानुनै छ सम्पत्ति सुधार 90 दिन थुनामा राख्ने अधिकार। कानुन मैले बनाएको विजय मिश्रले अथवा प्रहरीले बनाएको, त्यो न्यायाधीशले बनाएको हो। कानुन बनाउनु त्यही सांसद हो नि, 21जना सांसद उनीहरूकै हुन् क्या फेरि त्यहाँ। तिनीहरूले कहिले कानुन चेन्ज गर भने कहिले त्यहाँ बोले, कहिले बोलेर मतलब छैन। कुखुराको मासु खाजा खाए बसे, अथवा कसलाई के भेजवालालाई भेज खायो होला, उनीहरूलाई त किन सांसद भइहाल्यो तलब खाए बसे ब्याच लगाएर हो। यस्तो अब तपाईँलाई फिल भयो नि 90 जस्तै तपाईँले सुमना श्रेष्ठलाई धन्यवाद दिनुहोस्, बिएको अङ्ग्रेजी र नेपाली दुइटैमा क्वेसन सोध्ने बनायो नि त, सुरु भयो। त्यसको लागि सबैभन्दा ग्राहक कसो भने हामी कतिपय जाँचौँ भन्दाखेरि विद्यार्थीहरूले अङ्ग्रेजी नबुझेर मैले लेख्न सकिनँ भन्थ्यो विद्यार्थीहरूले, होइन। त्यसो अब त त्यो त रहेन।
अब यसो भइसकेपछि के भने जसरी त्यसमा नजिर बसाउनु भयो नि सुमनाजी श्रेष्ठजी, त्यसलाई धन्यवाद दिनैपर्छ हामीले। त्यस्तै उहाँका धेरै मन्त्रीहरूले त्यसो नजिर बसाएका छन्, तर रविजीको नजिर चाहिँ के भने अलिकति त्यो इरर जस्तो देखियो क्या, इररै इरर देखियो। अनि त्यो इररलाई सच्याउन मैले के भनेको थिएँ भने तपाईँलाई थाहा छ, हिजो पनि भने।
हजुर।
अनि तपाईँ किन रविको त मान्छे यस्तो छ उस्तो छ, मैले भने अरे बाबा रत्नाकर डाकुलाई सुन्नुहोस् न,
डाक्टर साहबलाई त रवि लामिछानेलाई विरोध गर्ने एउटा पात्रको रूपमा मान्छेहरूले त्यसरी विश्लेषण पनि गरे नि।
हो नि सत्य कुरा भनेको रत्नाकर डाकुलाई, रत्नाकर डाकु हुने त डाकु हो भन्नु परेन, तर ऊ वाल्मीकि भइसकेपछि त डाकु चिज भनेर गराएर हुन्छ। सुध्रेर आउँछु भनिसकेको थियो, प्रत्येक पटक तारिकमा जाँदा म प्रतिवेदन नयाँ नयाँ प्रतिवेदन लिएर आउँछु भनिसकेपछि विश्वास गरेर काममा त लगाउनु दिनु पऱ्यो, अवसर दिनु पऱ्यो नि त। जेलमा हालेर झन् बिग्रिन्छन् मान्छे, हेर्नुहोस् जेलभित्र त कस्ता कस्ता मान्छेहरू छन् त्यहाँ हेर्नुहोस्। अनि त्यसो सङ्गतमा लाग्यो भने त फेरि त्यहाँ के हुन्छ, झन् बिग्रियो भने त अनि त्यो झन् त्यो त के भने देशको लागि घातक हुन्छ। त्यसैले बाहिर बसेर पनि मुद्दा लड्न दिनुपर्छ भन्ने मेरो तर्क थियो। त्यही भएर मैले उनी हिरासतमा हुन्छन्, जेल जाँदैन भन्थेँ। मलाई तपाईँले भने नि भन्ने कराउने कराउँदै गर्नुहोस् न, तर तपाईँ अहिले त आउनुभयो नि त आखिरीमा।
हजुर।
सबैले भन्थे यो चाहिँ रविको विरोधी हो, तर मै भन्थेँ रविलाई अब जुन कुरा मैले पहिलेदेखि भन्थेँ त्यही कुरा हो। अहिले उनीहरू खुसी भयो फेरि धौटीमा छोड्छ भन्दा मैले भन्दा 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 गर्थेँ, मलाई नै गाली गर्थेँ, धौटी पनि दिनु पर्दैन यस्तो कुरा गर्थेँ, आखिर दिनु त पऱ्यो त होइन। अनि अब तिमीहरूले मैले भनेको कुरा लागु भयो त, 65 लाख धौटी दिनु पऱ्यो त।
65 लाख धरोटी दिनु पर्यो।
अब भनेपछि मैले भनेको कुरा पुरा भयो त, भनेपछि मैले त के उसको विरुद्धमा कुरा, तिमीहरूलाई त्यसैमा तिमीहरू खुसी भएछ, मैले जे भने त्यही लागु भयो, त्यसमा तिमीहरू खुसी भइरहेछ, अनि मलाई गाली गरेर के गर्थ्यौ तिमीहरूले भने तिमीहरू के थियो भने उनीहरूको त्यो भन्दाखेरि अदालतलाई गाली जसले पनि गाली गर्ने कि त्यो चाहिँ के भने छोटा त्यो प्रवृत्ति के भने नि हनुमान दास, हनुमान प्रवृत्ति, हनुमानले बरु गाली गर्दैन थिए, कति सज्जन थियो अझ हनुमान, हनुमान प्रवृत्ति पनि भयो नि त्यो त के भने खिच्चा प्रवृत्ति भन्ने स्टाइलको तिनीहरू गर्थे। अब मैले के सुन्थेँ भनेदेखि म त हामी किन पत्रकारिता पेसाको सौन्दर्यलाई भने कहिले गाली कहिले ताली हो आहा भन्ने लाग्थ्यो।
हजुर।
गाली गरे पनि त्यो प्रसादै सम्झिनुपर्छ, उनीहरूको जति हैसियत छ, जस्तो आक्रोश छ, भगवान्ले उनलाई जस्तो बनाइदिएको छ त्यस्तै गाली गर्छन् भन्दै मुसु मुसु हाँस्दै बस्नु ठिक छ। किन बुद्धले भनेको कुरा मलाई याद छ, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु।
हजुर।
बुद्धले के भनेको छ भने नि आफ्नो भित्रको आगो, रिस उठ्यो भने आगो त्यसलाई बाहिर नगर्नुहोस्, आगो ननिकाल्नुहोस्, र बाहिरको आगोलाई पनि भित्र नप्रवेश गराउनुहोस् क्या। यो कानले सुन्नुहोस्, त्यो कानले उडाइदिनु, आगो उता जान्छ। स्वस्थ भएर बस्नुहोस्। म त जीवनमा स्वस्थ बस्नु छ। अनि ती गाली गर्नेको तिनीहरूको भनाइ सुनेर तिनीहरूलाई फोन गरेर थर्काउने काम गर्न थाल्यो भने त त्यो त के भनेदेखि नि म तपाईँलाई अर्को कुरा बताइदिन्छु हेर्नुहोस्।
डाक्टर साहबले जे हो त्यही भन्नुभएको थियो, जे हुनसक्छ त्यही भन्नुभएको थियो।
हो
तपाईँको कुनै आग्रह पूर्वाग्रह होइन रासोपाप्रति अथवा सभापति रवि लामिछानेप्रति।
थियो होइन रहेछ भने त हो, किन आग्रह पूर्व त हुँदैन त गल्ती गर्नेले त अलिअलि त हामीले गल्ती नगर्दा त कुटाइ खान्थ्यौँ स्कुलमा। के थाहा छ, ट्युसन पढ्न जान्थ्यौँ नि केटाकेटी 1 2 3 क्लासमा के नियम थियो भने पहिलो पटक जाने आउने फर्स्टमा आउनेलाई एक छडी, दोस्रो आउने दुई छडी, कुटाइ त खानै पर्थ्यो नि। पहिलो कम कुटाइ खानलाई हामी छिटो कुदेर जान्थ्यौँ क्या। भनेपछि गल्ती गरेपछि त कानुन दायरामा त बस्नै पऱ्यो नि त।
अब रवि लामिछानेको यो आदेशसँगै रवि लामिछानेलाई अब कस्तो खेल देखाउलान् डाक्टर साहब राजनीतिमा, रासोपामा? उहाँको खेल अब सुरु भयो होला नि होइन?
सल्लाहकारहरू राम्रो होइन, के खेल केही सुरु हुँदैन। अझै तपाईँले यसो 2 दिन 3 दिन गर्नुभयो भने बाँकी छ, 4-5 दिन जाने ठाउँमा त अहिले तपाईँले धेरै बाँकी छ हेर्नुहोस् गर्नेको लागि। खेल के सुरु उहाँले के गर्नु भने आफू सुध्रिनु पऱ्यो। नाकको डाँडी भाँचिदिन्छु भनेर टुडी खेल्न गएर बोल्नु भएन होइन। अनि मैले नाकको डाँडी भाँच्ने भने मैले गल्ती भनेको छु, त्यही नाकको डाँडी तल बसेर दुईपल्ट मैले गृहमन्त्री हुनु पऱ्यो। देश राजनीति भनेको यस्तै हुँदो रहेछ भनेर सोच्नु पऱ्यो। र राजनीतिमा जेल जानु भनेको कुरा साधारण कुरा हो भन्ने कुरा महसुस गर्नु पऱ्यो। मलाई जेल लगिस् भनेर डाँडा किट्नुभन्दा राजनीतिमा कहिले जेल परिन्छ, कहिले सत्ताको कुर्सीमा बसिन्छ भन्ने कुरा सोचेर यसलाई हल्का रूपमा लिनुपर्छ। त्यसको अनुभव म त के भन्छु भने नि, मान्छेले फ्याँकेको ढुङ्गा, घरमा फालेको ढुङ्गा कलेक्सन गरेर बेचेर पैसा कमाउनु पो त बुद्धि हो त। अब त्यसले उसले के गर्नु पर्ने, जेलमा बस्यो नि कति दिन, त्यसको एउटा राम्रो किताब लेख्यो भने अहिले महावीर पुनले जुन किताब बेचिरहेको छन् नि, त्यसपछि मैले हिजो एकजनालाई मैले भेटाएँ, तपाईँलाई बताइदिन्छु हेर्नुहोस् है।
हजुर।
हिजो एकजनासँग मैले भेटाएँ, उहाँले आफ्नो 2000 किताब 2000 प्रति छाप्नु भएको रहेछ। किताब विमोचन भएकै दिन 2000 प्रति बिक्री भयो सबै। हेर्नुहोस् त, किताब विमोचन जुन दिन भयो नि त्यही दिन 2000 प्रति बिक्री भएको छ। कहाँ भन्नु, स्वयम्भूको तल त्यहाँनिर अहिले करिब 6000 मान्छेहरू विश्वबाट आउनुभएको त्यहाँ। उहाँले त्यो बुद्ध धर्मसँग सम्बन्धित मैले किताब त्यो हेर्नुहोस् है, त्यहाँनिर यस्तो विद्वान मान्छे हुँदो रहेछ। अब त्यो भित्रको हामी त बाहिर हुन्छ नि टिना हिरो टाइपको होइन कि, उहाँ चाहिँ यस्तो विद्वान भन्नु न, सबै किताब 2000 किताब त्यो विमोचन भएकै दिन बिक्री हुनु भनेको त फेरि दोहोऱ्याएर पुनर्मुद्रण गर्नुपर्छ भनेपछि के भयो त? यस्ता मान्छेहरू पनि छन् नेपालमा, हेर्नुहोस् होइन।
हजुर।
अब त्यस्तै तपाईँले के अरे महावीर पनि अहिले किताब बेची बेची हिँड्नु भएको छ नि त। अब उहाँले के गर्नु पर्यो भने यो 65 लाख जुन धरोटी राख्नु परेछ नि, अरू ठाउँमा यताउता गरेर करोड पुग्ला होइन, त्यो धरोटीको पैसा किताब त्यहीँको किताब लेखेर किताब बेच्नुभयो भने त्यो पैसा असुल हुन्छ, केही गर्नै पर्दैन, अझ बरु थप पैसा आउँछ, अर्को हस्पिटल बन्छ। तर त्यसको जीव त्यहाँको कहानी प्रत्येक पल पलको कहानी टिप्नु भएको होला। त्यसको अब एउटा उपन्यास लेख्ने, एउटा दैनिकी लेख्ने बिपीले जस्तो, अनि त्यो किताब बेचेर त्यो धरोटी पैसा जोसँग पैसा ल्याएर तिरिन्छ त्यसलाई तिर्दिने, कति आनन्द छ। म त आइडिया पनि दिएँ, मैले त सुरु गरेँ हुन्छ त्यो किताब छाप्न। अब
हजुर। अब यो सँगै चाहिँ अब रवि लामिछानेलाई के आदेश आएको छ भने डाक्टर साहब, यसको नजिरबाट उहाँले अन्य अदालतबाट पनि, अन्य जिल्लाबाट पनि, अन्य चाहिँ जिल्लाका अदालतबाट पनि कतिको चाहिँ उहाँले दोषमुक्त हुनुहोला त्यो यहाँले भन्नुहोला। उहाँलाई आज के आदेश भएको रहेछ भने आदेशमा भनिएको छ, प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 र 21-22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर सम्बन्ध तथा ब्याङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मुनासिब आधार नदेखे तापनि तत्कालका लागि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिताको 068 072 समेतको आधारमा धरोटीको 65 लाख लिई वा सो बराबरको जेथ वा ब्याङ्क जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भन्ने आदेश रहेछ। यो हेर्दाखेरिमा अब अन्य अदालतबाट उहाँको के होला?
यो सबै यसो तपाईँलाई मैले भने यसमा अलिकति तपाईँलाई यसमा रियल भने मैले पनि के भने पहिले भन्दाखेरि नि, कास्कीभन्दा सहकारीको है त, कास दुइटा चाहिँ फेरि सङ्गठित अपराध र उसको चाहिँ फरक कुरा हो। तर जुन सहकारीको प्योर छ नि, कास्कीभन्दा बुटवलको खतरा छ भने तपाईँलाई मैले पहिले भनेको थिएँ नि। त्यो एउटा महिलाले मैले खाता खोलिदिएँ, त्यो 1 करोड पैसा मैले बुझाइदिएँ भनेको थिएँ नि त्यसले, हो त्यो केस त प्रमाणै हुन्छ त्यहाँनिर। हेर्नुहोस् कास्कीले निर्णय गर्दा यति यहाँ लेखिसक्यो भनेदेखि यता के थियो भने तपाईँलाई थाहा छ, यतातिर चाहिँ के थियो भने त्यो पैसा चाहिँ सफ्टवेयरमा देखिएको थियो क्या लेखो, ऊ साइन त थिएन तर सफ्टवेयरमा फेला परेको थियो। त्यो डिआइजी छ नि फेला परेको, उसो गरेर भेटाएको सफ्टवेयरमा त्यो कास्कीको पैसा फेला परेको। तर यतातिर त पैसा जम्मा गरिदिने महिला नै फेला परेछ नि त। अनि त्यो पैसा जम्मा गर्ने महिलाले मैले रवि लामिछाने पैसा जम्मा गरिदिएँ, मलाई बोसले यसो भन्यो भनिसकेपछि संशोधित गवाह हो नि त्यो त होइन। अब त्यसो भइसकेपछि के देखिन्छ भने त्यो केसमा उनी फर्स्ट, तर त्यो 1 करोड भने के हो, जाबो 1 करोड 5-10 लाख रुपियाँ धौडी राखेर सकिन्छ। हेर्नुहोस् है, 20% बढीमा 20% धौडी कति लिने के के चलाउनुहुन्छ कि 10% 5% यस्तै के चलाउनु उनीहरूले आन गरेको राख्छन्, त्यो सबै धौडीमा छुट्ने हो क्या। यहाँ त्यहाँ भनिसक्यो, पछि प्रमाणहरू जुटेको अवस्थामा अन्य फैसला हुने गरी तत्काल यदि धौडी राख्नु भनेपछि प्रमाण त जुटिसकेको छ भने प्रमाणले फैसला भयो भनेको होइन नि त।
हजुर हजुर
किन यो प्रमाणको अहिले बहसै भएको होइन क्या, अहिले बहस भएको थुन्चेक बहस हो।
हजुर।
प्रमाण सही हो कि होइन भन्ने बहसै होइन क्या अहिले त। फेरि त्यो त हामीले बुझ्नु पर्यो, कानुनी भाषा के बुझ्नु पर्यो भने आजको हिजोको अस्तिको बहस भनेको थुनामा राखेर कारबाही अनुसन्धान गर्ने कि बाहिरै बसेर अनुसन्धान दिने मात्रै हो। त्यसको मोटो नियम के छ भनेदेखि नि, भाग्न सक्ने स्थिति भयो नभाग्ने खालको मान्छे छ भने अथवा प्रमाण नष्ट नगर्ने खालको स्थिति भयो भने बाहिर राखेर गर्नुपर्छ भनेर 90% मान्छे बाहिर बसेर गरे हुन्छ। अनि रवि पनि 90% भित्र परे। त्यसो भएपछि अब अरू ठाउँमा त्यस्तै हुन्छ, सबै ठाउँमा तपाईँले अरू ठाउँमा के होला भन्नुहुन्छ, सबै ठाउँमा अब तपाईँलाई केही न केही धरोटी त लिन्छन् होइन। अब यहाँ त 3टाको गरेर त्यति भयो नि 65, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र उसको अब त्यति त हुँदैन अरू ठाउँमा त, किनभने काहीँ 1 करोड छ, काहीँ 1.5 करोड होला होइन, त्यसो अर्को पैसाहरू छ क्या त्यो नाउँ गएको। त्यसले गर्दा अलिक धरोटी
तर उहाँ तत्काल नछुट्ने अवस्था रहेको छ भन्ने कुरा छ नि डाक्टर साहब।
त्यो त होइन, मैले
65 लाख धरोटीमा छाना आदेश दिए पनि उहाँ नछुट्ने अवस्था रहेको छ।
होइन त्यो त यसो त्यो त
यसअघि नै उहाँलाई थप जिल्लाबाट पनि पक्राउ पुर्जी जारी भएको अवस्थामा।
मैले त्यो सुमना श्रेष्ठले नै भनिसकेँ नि त आजै उहीँ अदालत अगाडि बसेर पत्रकारहरूलाई कि उहाँको 5 ठाउँमा त एउटा ठाउँ त भयो अहिले भर्खर, अरू 4 ठाउँमा अझै बाँकी छ, सबै ठाउँमा क्रमशः जानुहुन्छ।
हजुर हजुर
मैले तपाईँलाई के भन्नु, सबै ठाउँमा क्रमशः जानैपर्छ भनेर पहिल्यै भनिरहेको छु। गिनिज बुकमा नाउँ राख्नुपर्छ उहाँको भन्ने पनि भन्दैछु। 5 ठाउँमा मुद्दा पक्राउ पुर्जी एकैपल्ट जारी हुने भनेको एक महिनाभित्र 2 महिनाभित्र भनेको त गिनिज बुकमा राख्नु खालको मान्छे नहुन्छ नि त। तर हिरासतमा मात्रै हुन्छन्, जेल जाँदैन भन्दैछु नि मैले तपाईँलाई।
हजुर।
अब यो कुरा त अस्ति अस्ति त्यो एकजना दिप के पुन भन्नेले त्यहीँको सचिव त बुटवलको पक्राउ पऱ्यो, 4 लाख जरिवाना गरिदियो धौडी राख्नलाई, मसँग अहिले पैसा छैन भनेर बसिदियो अलिक दिन जेल, अनि पैसा जम्मा गरेर निक्ले। त्यो पनि हिरासत भन्ने हुँदैन, त्यो हिरासतै हुन्छ क्या, त्यो जेल होइन त्यो चाहिँ, किनभने धौडी राखेर छुटिहाल्छन्। धौडी राखेर पनि जेलमा बस्नु के अरे जेलबाट छुट्काएर धौडी राख्नु नपाउने स्थिति भए पो जेल परेको भने त। यहाँ त धौडीको अप्सन दिएछ भने यहाँ धौडी अप्सन दियो। यसले के बुझ्नुहुन्छ भनेदेखि विजय मिश्रले भनेको कुरा जुन थियो धरोटीबाटै हुन्छ भन्ने कुरा सबै ठाउँमा त्यो हुन्छ, त्यतिखेरसम्म राख पलाए भन्ने खालको कुरा गरेर सत्ता परिवर्तन हुन सक्ने सम्भावनाहरू होइन, सरकारी चलखेलहरू धेरै हुन्छन्। हेर्नुहोस् तपाईँले अहिले हेर्नुभयो भने नेपालको सन्दर्भमा तपाईँलाई मैले बताइदिउँ कि हिन्दू धर्म ल्याउनुपर्छ भनेर नरहे बाँस नबजे बसुरी भन्ने जस्तो गरेर उसले के गर्यो भनेदेखि केपी ओलीले 87 सालमा संविधान संशोधन होला, अहिले चाहिँ हाम्रो धार नै पुग्दैन, दुईवटा पार्टी मिलेर दुई तिहाई पुग्दैन, अरूले दिन्छ नि दिँदैन थाहा छैन, हाम्रै पार्टीभित्र पनि हिन्दू धर्म ल्याउने कति छन् कति छैनन्, आफूले होली वाइन खुवाएको छु, अब होली वाइन खाइसकेपछि कसरी हिन्दू धर्मको कुरा गरौँ होइन, हुन्छ नि त एउटा कुरो।
हजुर।
त्यसो भएपछि उसले के गर्यो भनेदेखि यसो विचार गरेर यहाँभित्रको राजनीति बुझेर उसले हामी संविधान संशोधनको पक्षमा छौँ, तर जुन किसिमले भारतले हिन्दू धर्म ल्या भन्दैछ त्यो चाहिँ यो संसदको बहुमत पुर्याएर हामी गर्न सक्दैनौँ जस्तो लाग्यो मलाई भनेर उसले चाहिँ 87 भनेको होला, उसले पनि त्यो मूल्याङ्कन गर्यो नि त।
हजुर।
कहिलेकाहीँ मैले भने जस्तो उसको पनि कुरा पुग्ने गरेछ क्या केपी बाको पनि। त्यसले गर्दाखेरि यदि संविधान संशोधनको समिति बनाउने बित्तिकै समग्र मधेस एक प्रदेश भनेर एउटा आन्दोलन सुरु हुन्छ फेरि, किनभने उनीहरू मिलाइसकेका छन्। उता त्यो थारुवानले हाम्रो अर्कै चाहिन्छ भन्दैछन्, फेरि लिम्बुवान खुम्बुवान नेवारहरूले फेरि आफ्नो उठाउँछन् होइन। त्यो सबै उठिसकेपछि के भने भारतले के उठाउँछ, उचाल्छ मान्छेलाई हिन्दू धर्म ल्या भन्छ। अमेरिकाले युरोपमा के त्यत्रो कति अरब खर्च गरेर बल्ल बल्ल धर्मनिरपेक्ष बनाएको, अब फेरि त्यहाँ गर त ठिक लगाइदिन्छु भन्छन्, फेरि त्यहाँ उनीहरूको झगडा हुन्छ। यहाँ हामी के हुन्छ, प्ले ग्राउन्ड युक्रेन बन्न सक्छ हाम्रो देश, हाम्रो देश तपाईँले श्रीलङ्का बन्न सक्छ, हाम्रो देश बङ्गलादेश बन्न सक्छ। त्यस्तोबाट बच्नको लागि उसले के भने नरहे बाँस नभए बजुरी भनेपछि संविधान संशोधन गर्ने समिति नै नबनाइदिनु लुजा भनेर उसले चाहिँ त्यो भविष्यको भाव हेरेर क्या, किन दुःख दिएको 6 महिना
अनि संविधान संशोधन त अब 2087 सालसम्ममा लैजाने लाने भन्ने खालको कुरा प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ।
27 सालमा उहाँ चुनाव जितेर आउनु छ त, 27 सालको 84 85 86
यी भन्नको लागि भनिएको भएर 87मा पुर्याइएको डाक्टर साहब यो विषय।
होइन, यसो हो। उहाँले के भने अहिले चाहिँ हाम्रो बहुमत पुग्दैन, यसो होला उसो होला भनेर भने संविधान के भने मलाई लाग्छ यो उहाँको यो भनाइले चाहिँ यो संविधान नै खारेज होस् भन्ने पक्षमा हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, हामी आज रवि लामिछानेकै प्रसङ्गमा छौँ डाक्टर साहब, धेरै कुराहरू गर्नु सोध्नुपर्ने छ। अब यो कास्की जिल्ला अदालतको चाहिँ नजिरबाट जसरी उहाँलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो, उहाँमाथि अन्य जिल्लामा पनि पक्राउ पुर्जी जारी भएको छ। खैर, कास्कीमा धरोटी बुझाए पनि नछुट्ने अवस्था देखिएको छ। काठमाडौँ जिल्ला अदालतमा रवि विरुद्ध मुद्दा अभियोजन भइसकेको छ र कास्कीको थुन्चेक प्रक्रिया सकेकाले अब उनलाई काठमाडौँ ल्याउने तयारी पनि छ। अब यसको नजिरलाई हेरेर अन्य अदालतबाट उनले सफाइ पाउने सम्भावना चाहिँ कति हुन्छ?
सबै अदालतको पहिले सुन्नुहोस् तपाईँलाई भने त्यो नजिरहरू धरोटी त्योभन्दा कम हुन्छ, अलिक नगन्य धरोटी हुन्छ, सफाइ पाउने भएको त्यो फेरि सफाइ पाएको होइन नि त, अहिले फेरि सफाइ पाएको होइन क्या, फेरि तपाईँले भन्नु न थुनछेक बहस हो क्या।
तर आजको फैसलाले उनलाई सहयोग पुर्याउँछ होला नि।
प्रत्येक जिल्ला अदालतमा अब थुनछेक बहस मात्रै हुने हो, थुनेर मुद्दा चलाउने कि नथुनिकन मुद्दा चलाउने। यत्रो तिनवटा मुद्दा भएको ठाउँ त नथुनिकन चलाउने भनिसकेपछि अब जब एउटा एउटा भएको ठाउँमा थुनेर चलाउनु त भन्दै भन्दैन। अब त आहा गर्दा अलङ्कार बुझ्नु पर्यो।
हजुर।
अदालतले के गर्यो भनेदेखि एउटा मानवको पक्षमा निर्णय दियो, बाहिरै बसेर पनि तपाईँ मुद्दा लड्नु पाउनुहुन्छ भनिसकेपछि अब के सबैले बाहिर बसेर गर्न सक्छन् नजिरको आधारमा, तर सफाइ पायो भने नभन्नुहोस् यसलाई, फेरि यो सफाइ पाएको होइन क्या, सफाइको बहसै भएको छैन होइन।
अब उहाँलाई काठमाडौँ लिएर आइन्छ होइन, धरोटीमा बुझाए।
म त्यहाँनिर अदालतको आदेशमा पैसा धौडी बुझाइसकेपछि उहाँलाई काठमाडौँमा ल्याइन्छ। काठमाडौँमा कुन दिन अब तारिक दिन्छ त्यहाँनिर, त्यो तारिकमा उहाँलाई त्यहाँनिर गरिन्छ। त्यो त तारिक पर्खिनु पऱ्यो नि त। मैले तपाईँलाई म जुन गाडीमा चढाएर आएको थिएँ बिचरा ड्राइभरलाई थुनिरहेको छन्, हेर्नुहोस् तारिक नभ्याएर उ गरेर के गरेर हुन्छ। त्यस्तो भने मुद्दाको त नौसिङ हुन्छ, फेरि फेरि तारिकका तारिक हेर्न नभ्याइने के के हुन्छ नि त त्यसमा त। अब कि त अग्राधिकारमा राखेर गर्नुपर्ने हुन्छ। अब यो सबै हेर्दा के दिन्छ भने केही दिन चाहिँ हिरासतकै घरि जाँदैन।
तर उनी जेल जाँदैनन्।
अब त्यो छेउछाउको चिया पसलहरूले चिनिसकेका छन्
काठमाडौँ ल्याए पनि उनी हिरासतमा हुन्छन्, अलि मुद्दा लम्बिएला तर रवि लामिछाने जेल जाँदैन।
हो, लम्बिएला त्यति लामो पनि लम्बिँदैन, किन सम्पत्ति शुद्धिकरण भएको 90 दिन पुगेको हो। यो मुद्दा धेरै लम्बिँदैन, किन सबै ठाउँ मुद्दा फेरि दर्ता।
फटाफट जिल्लामा लैन्छ, फटाफट फैसला हुन्छ।
तपाईँले नजिर हेर्नुहोस् न, एक दिन लग्यो ती बहस गर जुन चाहिँ त्यही दिन गरेर फैसला विराटनगरमा
हो हो, अञ्जला कोइरालालाई त्यही भयो हिजो।
त्यही गऱ्यो भनेपछि ल्याउने बित्तिकै त्यही बहस हुन्छ, एक दिन दुई दिन, धेरै भयो भने दुई दिन। तर यहाँ के छ भने धेरैलाई मुद्दा भएकोले धेरैजना पक्राउ परेकोले सबैलाई गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने उसको वकिल भिन्दै उसको वकिल भिन्दै राख्छ नि त, उनीहरूले आफ्नो आफ्नो वकिल राखेको हुन्छन्। अनि वकिल अब फेरि रविको वकिल त 50-60 जना आउला नि काठमाडौँ भएपछि, उहाँ हुँदा त त्यति गए, झन् काठमाडौँ भएपछि जाउँ न त्यहीँ त हो, एकपल्ट भेट गइहाल्यो भने वकिलले धेरै नाउँ लेखाउँछन् होइन। अब झन् उसले त तारेको छुट्छ भन्ने भइसक्यो, म पनि गएर बहस गर्छु भन्ने लिस्ट आउँछ। यसो 2 मिनट बोल्दै पनि पछि ए रविजी मैले तपाईँको बोल्दै गएन, मलाई यहाँ नियुक्ति गर्नु पऱ्यो भन्ने जान्छ नि त मान्छेहरू। अब त्यो व्यवसायिक पनि हुन्छन् अब, तर कोही चाहिँ अब त्यसो भएपछि के हुन्छ भने सङ्ख्या बढ्ला, वीरगन्जतिर जाँदा सङ्ख्या घट्ला, अथवा चितवन जाँदा अलि फेरि बढ्ला, बुटवल जाँदा घट्ला, यस्तै हुन्छ।
हजुर,
तर किन 2 दिन 3 दिन 2 दिन 3 दिन गरेपछि सकिन्छ। तर
बढीमा 15 दिनभित्रमा पुरै उनी हिरासत मुक्त हुन्छन्।
होइन फेरि त त्यो पनि हुँदैन। फेरि तपाईँले हेर्नुहोस् कुन अदालतले कहिले दिन्छ पेसी क्या, त्यो हुन्छ क्या। त्यहाँ थुन्सेको बहस गर्ने टाइम कहिले दिन्छ, किनभने थुन्सेको बहस त्यहाँ हेरिहाल्नु भने पहिले उताबाट बोल्ला, अनि यताको वकिल, फेरि सरकारी वकिल, अनि फेरि उसलाई पनि के भन्ने मौका दिने फेरि पीडितलाई। यो सबै गरिसकेपछि के भनेदेखि 3 दिन 4 दिन लागेन बहस गर्ने, त्यहाँ लाग्यो नि त। त्यति नै सङ्ख्यामा वकिल आयो भने त्यहाँ पनि 3-4 दिन त लागिहाल्छ नि बहस गर्ने, किन मान्छेहरू धेरै छ नि त पक्राउ पऱ्यो क्या। ती सबैको वकिलहरूले गर्दा गर्दा टाइम लाग्छ। त्यसैले प्रत्येक ठाउँमा मिनिमम तपाईँले एक हप्ताको टाइम राख्नुभयो भने एक दिन पनि हुनसक्छ, एक हप्ता पनि लाग्न सक्छ।
तर अब सत्ता पक्षकी लेखा समितिकी सभापति कि श्रीमती अञ्जला कोइरालाको एकै दिनमा फटाफट फैसला जुन भयो, रिहा गर्न आदेश दियो 10 लाख धरोटीमा, रवि लामिछानेको लम्बाइयो भने त राजनीतिक प्रतिशोध भयो भन्ने होला नि फेरि डाक्टर साहब।
होइन, त्यो त अदालतले गर्ने कुरा फेरि राजनीति कसरी प्रस्तुत हुन्छ? अदालतले वकिलहरूले त्यहाँनिर गएर हाम्रो छिटो गरिदिनु पर्यो। म कहिले नागरिकता बनाउन जाँदाखेरि, म पनि नागरिकता बनाउन जाँदाखेरि चिने मान्छे ए छिटो गरिदिनुहोस् न भन्यो भने लाइन मिचेर छिटो गरिदिन्छ नि त। त्यस्तै हो यहाँ पनि के हुन्छ भने नि, लु नि यसलाई छिटो पारिदिनु पऱ्यो भने कता के उपाय हुन्छ भने छिटो छिटो ल्याइदिन, किन यो अलिकति
तर बुझाइ त न्यायालयलाई प्रभावित पार्ने काम सत्तापक्षबाट हुन्छ, सत्तापक्षीय
त्यो गलत हो क्या फेरि त्यो होइन। जिल्ला सर्वोच्चमा हुन्छ हेर्नुहोस्, जिल्लामा मतलबै हुँदैन जिल्लाको त। जिल्लाको न्यायाधीशहरू त्यो राजनीतिक नियुक्तिवाला न्यायाधीश हुँदैन क्या। तपाईँ त्यही गलत छ। तपाईँले मान्छेले भने उसको हिजो अस्ति भर्खर त्यो गलत हो नि त।
तर मान्छेको बुझाइ त छ नि, आम मानिसहरू।
सर्वोच्चमा राजनीतिक नियुक्तिवाला आउँछन्, समितिबाट आउँछन् नियुक्ति भएर, वकिलहरू 10 वर्ष 15 वर्ष वकालत गरेको ढ्याक्क गएर बस्छन्। तर त्यहाँ त सेवा आयोग पास गरेर आउनुपर्छ क्या जिल्ला अदालतको हुँदाखेरि। त्यसो भएकोले अथवा सेवा पास सरकारी वकिल भएका के के हुन्छ जिल्लाको तिनीहरूलाई लगेर त्यहाँ न्यायाधीश पनि अनुभवीहरूलाई लगेर राख्ने काम हुन्छ। त्यसमा चाहिँ उनीहरूले त्यस्तो प्रभावित हुँदैन। र त्यो प्रभावित उनीहरू किन उनीहरूको जीवन सर्वोच्चसम्म गएर आफ्नो इमेजलाई माथि बढाउनु पर्ने हुँदाखेरि उनीहरूले के हुन्छ भनेदेखि नि राम्रो निर्णय गर्न खोज्छन् क्या, विवेक पुऱ्याएर निर्णय गर्न खोज्छन्, कानुनमा पछि कुनै आरोप नलागोस् भन्ने निर्णय खोज्छ। यहाँ तपाईँले हेर्नुभयो भने यो जुन तपाईँले अघि पढ्नुभयो नि, यसको यो हेर्दाखेरि त के लाग्यो भनेदेखि पुष्टि पनि भएको छ, देखिन्छ पनि, तर त्यो पछि अनुसन्धानले के भेट्छ त्यस पछाडि पछि गर्ने गरी अहिले तपाईँलाई धौडीमा छोड्नेछ भनेर धौडी राखिदिएको छ नि त।
हजुर। हजुर।
भनेपछि यो हेर्दाखेरि चाहिँ उनले पछि तपाईँले सफाइ पाए भन्न नसक्ने स्थिति पनि आउन सक्छ है, पछि सफाइ पाए भन्ने स्थिति। तर त्यो चाहिँ मुद्दा त अब नउसो हुन्छ, मुद्दा सारेको सारै सारेको सारै गरिदिन्छन्।
हजुर। डाक्टर साहब, मलाई जिज्ञासा भएको कुरा के छ भने उहाँको सांसद पद निलम्बन भएको थियो होइन, उहाँलाई निलम्बन गरिएको थियो सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लागिसकेपछि। अब उहाँको सांसद पद के हुन्छ र सँगै उहाँ अब राजसभाको सभापति फेरि भनेर राजसभाले निर्णय गर्ने अवस्था तत्काल होला कि नहोला यो आदेशसँगै?
होइन, त्यो त उनीहरूको विवेकमा भर पर्ने कुरा हो होइन, पेलेर पनि लान सक्छन्, जे पनि हुनसक्छ। तर तपाईँले मैले के देखेको छु भने रिहा त ऊ पनि भयो नि, के अरे रेशम चौधरी। तर रेशम चौधरीले अध्यक्ष हुन खोज्यो नि त, अदालतले रोकिदियो नि त, पाइँदैन भनेर, थाहा छ नि मुद्दा चल्दैछ भनेर। त्यहाँ अपराध भनेर लेखेको छ कि त्यहाँ, तपाईँले हेर्नु त्यहाँ फौजदारी भनेर लेखेको छ, होइन फौजदारी लेखेको छ त्यहाँ।
सङ्गठित अपराध, सङ्गठित अपराध
त्यो
अहिलेको आदेशमा,
अघि फौजदारी शब्दमा देख्नु त म तरङ्ग तर्सेको के, फौजदारी भन्ने बित्तिकै निलम्बन भइहाल्छ क्या, बुझ्नु भएन?
हजुर।
फौजदारी अभियोगमा भएपछि त्यो निलम्बन अस्ति भइसक्यो, त्यो एज it रहन्छ। तर अब तपाईँले त्यो फौजदारी नलेखिदिएको भए चाहिँ होइन, अब त्यो कस्तो खालको मुद्दा, किन मुद्दाको त वकिलहरू फौजदारी नभएको भए चाहिँ फेरि तारिकमा बसेको मान्छेलाई जेलभन्दा बाहिर भएको मान्छेको मुद्दा के निलम्बन फुकुवा हुन्छ।
हजुर।
किनभने तपाईँले हेर्नुभयो भने मुद्दा त सर्वोच्चमा प्रचण्ड पनि छ नि त, तर सांसद छ नि त। केपी ओलीले एकपल्ट के भन्थे, यति मुद्दा छ आधा समय त मेरो त साइन गर्दा गर्दै जान्छ कागजमा भन्दै थियो नि त। एकपल्ट प्रधानमन्त्री हुँदाखेरि आधा समय त प्रधानमन्त्रीको मन्त्रीहरूको ककलले हालेको मुद्दाको त्यो काउन्टर साइन गर्नुपर्छ नि, छोटो साइन गर्नुपर्छ, सबै सबै पेजमा गरिदिनु पर्दो रहेछ। गर्दा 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 म हैरान हुन्छु भनेर भन्नुहुन्छ। अम्लो पनि बाउडिन्छ अरे कहिले काहीँ उनको त, त्यति गर्नुपर्छ साइन। तर प्रधानमन्त्री छन् त्यस्तै हुन्छ क्या कुरा चाहिँ।
हजुर।
अब त्यसो भएपछि तपाईँले
ओ राजसभाका नेता मनिष झाले आज डाक्टर साहब के भने अदालतप्रति निकै भरोसा बढायो, आदेशले सकारात्मक सन्देश दियो भनेर भन्नुभएको छ।
पुरै पढेकै छैन तिनी, त्यसो भए त्यो पुरै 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 पढेको छैनन्, त्यत्तिकै भने तिनले भोलि पर्सि बोली फेरिन्छ। हेर्नु न, यहाँ फौजदारीको आरोप लाउने, के गर्ने के गर्ने, हाम्रो निलम्बन फुकुवा गरेर माग गर्न थाल्छन् भोलिदेखि उनीहरूले।
यहाँ त समाचार केसम्म आएको छ भने रवि नआउने खबरले कास्की कारागारलाई राहत, क्षमताभन्दा दोब्बर छन् कैदी बन्दी भन्ने समाचार।
हो, मैले अघि भनिसकेको कति बेहाल हुन्छ अदालतको त। मैले कैदी सुन्नुहोस् न, मैले त माओवादीहरू जुन हिरासतमा बसेको थिएँ नि त, के अरे कैदी बन्दी भएर उनीहरू बाहिर निक्लेपछि मैले इन्टरभ्यू लिएको छु क्या।
हजुर।
अनि जेलभित्र गएर पनि मैले उ गरेको छु, रिपोर्टिङ गरेको छु। थाहा छ एकपल्ट के गरेर थाहा छ, माओवादीको एउटा वैकल्पिक केन्द्र सदस्य सिराको जेलमा राखेको थियो।
हजुर।
अनि दसैँको बेला माओवादीको ठुलो नेता छ भनेर एसपीले, सिडिओले, व्यापारीहरूले एउटा एउटा खसी उपार दिएको थियो तिनीहरूलाई खाना त्यहाँ। अरू बेलामा दिँदैन थियो हेर्नु है, तर माओवादीको नेता छ भनिसकेपछि खसी नै उपहार दिए। अनि के भने एकजना मान्छेलाई 2.5 किलो मासु पऱ्यो ठाँट जेलमा बस्नेहरूलाई, हेर्नुहोस् त दसैँ आयो नि उनीहरूलाई भनेपछि।
हजुर।
अनि त्यस्तो रिपोर्टिङ गरेको छु मैले भित्र गएर सोधेर। अनि अब त्यसो भएपछि मलाई जेलको बारेमा चाहिँ जेलमा मान्छे पर्नु नपरोस् भन्छु होइन, किनभने मान्छे मलाई एकजना जेलमै भएको कर्मचारी जो हाम्रो त्यो पेसा छोडेर भनौँ न, त्यो सरकारी जागिर छोडेर क्याम्पसमा सहप्राध्यापक हुनुहुन्छ, हामीसँग साथी हुनुहुन्छ, उहाँलाई के भन्छ नि जेलभित्र मात्र यो नखु जेल कता कता बस्नुभएको अरे त्यो होइन कर्मचारी भएर 80% मान्छे चाहिँ परिबन्धमा फसेर आउँछन् अरे क्या।
हजुर। हजुर।
प्योर कारबाही जो चाहिँ साँच्चीकै हुन्छ नि, साँच्ची नै गर्ने मान्छे चाहिँ 20% चाहिँ हुन्छन् अरे, 80% मान्छे चाहिँ विभिन्न जाल जेलमा फसाएर मान्छेलाई ल्याएको हुँदो रहेछ। हेर्नुहोस्, अरू त किन भन्ने, रेशम चौधरी जो त्यहाँ मुद्दामै थिएन, घटनामै थिएन, अनि पहिलोपल्ट हालेको जाहेरीमा उनको नामै थिएन, अनि दोस्रो जाहेरी फेरि हाल्न लाएर उनको नाम हालेर यहीँ थियो भन्ने पारेर फसाए।
हजुर।
त्यो हाम्रो सिराको एकजना अहिले सांसद हुनुहुन्छ हेर्नुहोस्, त्यो सांसद के भने रामशङ्कर यादवजी एमालेबाट जित्नु भएको छ, उहाँ 8 वर्ष जेल बस्नुभयो हेर्नुहोस् है।
हजुर। हजुर।
पछि राष्ट्रपतिको निगाहबाट त्यो गणतन्त्र दिवस के दिवस छुट्नुभयो उहाँ, अदालत छोडेको पनि होइन, त्यो राष्ट्रपतिको आदेश छोड्नुभयो। तर उनी जतिखेर उनले त्यो उनको बन्दुकबाट गोली चलेर मान्छे एउटा प्रहरी मऱ्यो, तर उसैले हानेको देखेको भन्ने मान्छेले बयान दिएर उसलाई फसाइदिए।
हजुर।
तर ऊ त्यो दिन त्यहाँ गाउँमै थिएन के, उहाँ त्यहाँ हुनुहुन्थेन, उसको हात पनि फेरि फ्र्याक्चर भएर भाँचेको थियो, त्यो जुन हातले गोली चलाउनु थियो, त्यस्तो पट्टि लागेको छु भन्दा भन्दा पनि तर कानुनले त मानेन। अनि त्यत्रो जेल बस्नुभयो, परिबन्ध फसाए, तर न्याय के अरे राष्ट्रपतिले न्याय गरे होइन। यी सबै सन्दर्भहरू हेर्दा के देखिन्छ भनेदेखि परिबन्धमा फस्छन् जेलमा मान्छे, त्यसैले जेल पनि खुसी भयो, धेरै बन्दी धेरै छन् भन्ने कुरा आयो। म त के भन्छु थाहा छ, यी बन्दीहरूलाई सबैलाई काम लगाउ, सिप सिकाउने, काम गर्न पठाउने, मान्छेलाई साइकोलोजीमा सामाजिकरण पो गर्नुपर्छ। मान्छेलाई त जेलमा राखेर तडपाएर राख्ने हुँदैन, समाजीकरण गर्नुपर्छ मान्छेहरूलाई।
हजुर। अब सूर्यदर्शन सहकारी बचत अपचलन मुद्दामा राजसभा सभापति सहित पूर्व डीआईजी छविलाल जोशी लगायतलाई पनि धरोटीमा छान्न आदेश दिएको छ। रवि लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, लीला पछाइलाई 37 लाख, राम खनाललाई 15 लाख, कृष्ण गुरुङलाई 1 लाख, पूर्व सांसद मिना गुरुङलाई 5 लाख र आरती गुरुङलाई नै 5 लाख धरोटीमा छान्न आदेश दिएको छ। सबैले धरोटीमा चाहिँ उन्मुक्ति पाए डाक्टर साहब।
धेरैले अब सबै नजर बस्छ, अर्कोले हाल्छ अर्कोले हाल्छ, मिल के अरे अब उन्मुक्ति पायो होइन के सर, मुद्दा चल्दैछ, बाहिरबाट लड्नु भनेको त्यही त।
त्यही त उहाँ धरोटीमा छान्न आदेश दियो भनौँ न।
त्यो भनेको के भने तपाईँले बाहिर बसेर मुद्दा लड्नुहोस् भनेको, मुद्दाबाट उन्मुक्ति सफाइ चाहिँ पाएको छैन है, फेरि गलत कुरा हुन्छ, मान्छे सन्देश त्यसरी जान्छ। उनीहरूले यसरी जुलुस लगाएर चाहिँ हामी न्याय पायौँ भनेर, तर मुद्दा त लागिरहेको छ।
हजुर।
उनले भनेकै छन् म तारिकमा आउँछु, फाइल लिएर आउँछु भनेका छन्, प्रतिवेदन कति प्रगति भयो भनेर, कतिको फिर्ता गराइयो भनेर।
तर राजसभाका समर्थक त खुसियाली मनाएका छन्, अदालत बाहिर नाराबाजी भयो डाक्टर साहब।
अब दर्शन भेट गर्न पाइन्छ नि त, के अरे पार्टी कार्यालयमा यता उता भाषण गर्न पार्टी देशभरि दौडामा हिँड्छन्, त्यो त खुल्ला भयो नि त कम्तीमा, ठुलो राहत भयो नि, जेलमा बस्नु पऱ्यो कति बिजोग हुन्थ्यो होइन। अनि त्यसपछि त्यो अर्ध सफलता भयो क्या, सफलताको प्रक्रियाको पहिलो पाइला चल्यो भन्ने खालको हो क्या, सफलताको लक्षण देखियो, नत्रमा कालो बादल मडारिन सक्थ्यो भन्ने उनीहरूलाई लागेको थियो।
हजुर।
तर मैले त पहिले नै भनिदिएको थिएँ हिरासतमा मात्रै बस्छन्, जेल पर्दैन भनेर। तिनीहरूले अहिले खुसी मनाएर के गर्नु, मैले उहिले भन्ने हो नि होइन र। आखिर मैले जे भन्यो त्यही भयो।
हजुर डाक्टर साहब, अब चाहिँ के हुन्छ ल? तपाईँले भनेको धेरै कुरा पुगिराखेको छ, अब के होला ल भन्नुहोस् त रवि लामिछानेको हकमा
कुन दिन मलाई गृहमन्त्री चाहिएन, यो मलाई अशुभ हुँदो रहेछ, अर्को मन्त्रालय दिने गरी जानुपर्छ भने पनि पाउँछन्।
कहिलेसम्म? नयाँ समीकरण परिवर्तन हुँदैछ?
होइन, त्यो के समीकरण पऱ्यो? त्यसो भने केपीबाले के अरे घरको गार्जनले छोरा रिस उठेर कतै गयो भने, विदेश गयो भने कमाउनु सकिने बुवा म त आएँ फेरि फर्केर भने फेरि मलाई जागिर लगाइदिनु भने बाउले के झ्याक त जा भन्छ, कहिले भन्दैन नि, छोरा आयो फर्केर भन्छन्। अनि त्यही चाहिँ तँलाई हुँदैन नि फेरि, हिजो अस्ति फेरि बिगारेर हिँड्लास् भनेर गृहमन्त्री चाहिँ हुँदैन। तिमीले त्यो कहाँ त्यो के अरे कान्तिपुरको साउजीलाई लगेर राखिदिने भएर यत्रो बिजोगो तिम्रो देखिहाल्यौ। म पनि थेग्नु पऱ्यो, मान्छे मिलाउनु पऱ्यो नि मैले, तिमीले पो थाहा छैन केटाकेटी पाउँछ, जेमा पनि पत्रकारिता गरे हुन्छ रवि बाबु, राजनीति गर्नुपर्छ। कहाँ त्यो के अरे बुढानीलकण्ठतिर सिभिल पुलिस पठाएको, आफै उड्ने काम गरेर हुन्छ। खुरुक्क अब तिमीले सक्दो रहन्छौ, तिमीलाई पुलिस त जिम्मा लाउनै नहुने रहेछ गृह मन्त्रालय त। तिमी चाहिँ अब तिमी के अरे सञ्चार मन्त्री हो, सञ्चार मन्त्री हुन्छौ ल त्यतातिर जाऊ बरु भनेर, अथवा ल त्यो यसो हो नि त, तिमीहरूले गिटी बालुवा धेरै न्युज लेख्छ, वनको लेखेको छ, वन मन्त्री भइदियो, यस्तो हुन्छ नि कता कता। अथवा त्यस
रवि लामिछाने मन्त्री मात्रै हुन्छन् कि प्रधानमन्त्रीसम्म पनि होला नि त डाक्टर साहब?
अहिले त प्रधानमन्त्री हुन सक्दैनन्, हेर्नुहोस् फेरि प्रधानमन्त्री हुन खोज्न चाह्यो भने नि त्यहाँ फेरि अनेक चल्खेर अर्को मुद्दा ल्याएर उसको मुद्दा ल्याउँछन्, फेरि राजधानीको मुद्दा बाँकी छ।
84सम्ममा
देखाउँदै थियो अस्ति मुकुल ढकालले एउटा टिभीमा, यी हेर्नुहोस् यो राजधानी अमेरिकाको, यो राजधानी नेपालको भनेर देखाउँदै थियो उसले, हेर्नुहोस् है। अनि यो मलाई ढाँट्यो रविले भन्दा, उसले भन्दा मुकुलले भन्दा के भन्छ, यो राजधानी लिएर म युज गरेको छैन मैले, अमेरिकाको राजधानी भन्थेँ मलाई त, भरे त यति मितिमा यति मितिमा त्यहाँ युज गरेको रहेछ हेर्नुहोस् भनेर भन्छन् उसले। अब हेर्नुहोस् त्यति भएपछि त्यसको आधारमा पुलिसले खोज्दैन, दुश्मनले होइन, पुलिसले भन्दा दुश्मनले त खोज्छ नि त। अनि त्यसले अहिले नै प्रधानमन्त्री हुन्छ भने आश नगर्नु।
रवि मन्त्री चाहिँ हुन्छन्।
त्यही त मैले त्यो सबभन्दा पहिले राहदानी केसवाला मुद्दालाई छिनोफानो गर्नु, त्यस पछाडि मन्त्री पद खानु, होइन भनेदेखि पद फेरि पनि चैट होला। यो चाहिँ विचार गर्नु, किनभने आफूमाथि लागेको आरोपहरू जस्तो बाख्राको आरोप गगनलाई छ, उठाइदिने मान्छे नै म हो पहिले बाख्राको, तपाईँहरू सोध्नुलाई पुरानो तपाईँहरूकै उसमा छ, सुरुमै फर्स्टमै मैले उठाइदिएको बाख्राको कुरा, किन मलाई एकजना सहसचिव तहको मान्छेले मेरै घर अगाडिको चौरीमा यसरी बाख्रा ल्याएको थियो, कसको हो भने यो गगनको बाख्रा भने, एकछिन पछाडि मान्छे आए गाडीमा फोटोसोटो खिचे, तिनीहरू गएपछि फेरि 2 घन्टा पछाडि त्यो ट्रक फर्केर आयो अनि फेरि लिएर गयो भने गगनको आफ्नो नहोला रे, गगनको आफ्नो नाउँमा ननिकालेको होला रे, तर गगनका मान्छेहरूको नाउँ भएपछि यो गगन दाईको भने गफ दियो होला नि त्यहाँ फेरि चिया पसलमा। अनि त्यही भएर एक कान दुई कान मैदान भयो, भरे बिचरा गगनको नाउँमा निकालेको पनि होइन रहेछ होइन, तर गगनको आशीर्वाद पाएको मान्छे हुन्छ नि त, फल्नाको मान्छे भने त्यो मान्छे उसैले दियो होला भन्ने भयो। उसले यसो आँखा सन्काइदिए, यसलाई देऊ न ऋण भनिदिए, अनि उसले लियो, उसले के गगनको भन्ने भयो, प्रचार गरे त्यहाँनिर, तर त्यसैले उसलाई फेरि खुट्टामा बन्चरो हाने त्यो भएको छ नि त। त्यस्तै रविले पनि के गर्नु पर्यो भनेदेखि अहिले 21 सिटले डा सुरेन्द्र केसी सरको भनाइ मान्नु पर्यो। उहाँले के भन्नुहुन्थ्यो अरे, अहिले तिमी सत्तामा नजाऊ, अहिले नजाऊ, तिम्रो अहिले जाने होइन, तिमीलाई म्यान्डेट के दिएको भनेदेखि तिमी खबरदारी गरेर 84मा प्रधानमन्त्री हो भनेर सुरेन्द्र केसीले भनिदिएको अरे त। अब सुरेन्द्र केसी जस्तो बुढा मान्छेको कुरा नमानेर, पाएको मान्छेको कुरा नमानेर अनि त्यो बौद्धिक गायकको कुरा मानेर हिँडेर हुन्छ। बौद्धिक गायक भनेको त्यो हाम्रो स्वर्णिम वाग्लेको कुरा मानेर हिँड्ने भएर न यता न उता जायफल जता हुने भएछ। त्यसैले फेरि हुत्तिएर मन्त्री हुन नजानुहोस्। प्रदीप गिरीले भन्नुहुन्थ्यो कसैलाई नेपालमा बदनाम गर्नु छ भने राम्रो उपाय छ, त्यो भनेको मन्त्री बनाइदिनुहोस् भन्नुहुन्थ्यो। मन्त्री बनाइदिएपछि त मान्छे गयो भन्नुहुन्थ्यो क्या। दुईपटक मन्त्री भएरै गएको हो नि अहिले यति हालत भएको, नत्र हामीले कति राम्रो मान्छे भनेर सोचिरहेको थियो नि त।
हजुर
पत्रकारिता उनले न्युज 24मा गर्दाखेरि त आह क्या गजब गरे भन्ने खालको आइरहेको थियो नि त। अब मह काट्नेले अलिअलि हात चाट्छ त पनि हामीले वास्ता गरेको थिएन, खान्छन् अलिअलि भन्ने त थियो।
हजुर।
तर कसरी गर्न थाल्यो भनेदेखि हसुर्न खोजे क्या, हसुर्ने प्रवृत्ति चाहिँ बन्द गर्नुपर्छ, त्यो के होइन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।